म विनय ढुंगाना, किर्तिपुर नगरपालिका वडा नम्बर 1 मा मैले उम्मेदवारी दिएको कुरा यहाँहरूलाई जानकारी छँदैछ। मैले नेसनलिस्ट पिपल्स पार्टीको तर्फबाट हाम्रो यस 1 नम्बर वडामा आफ्नो उम्मेदवारी दिएको छु। यो नयाँ पार्टी छ, नयाँ जोस र जाँगरका साथ अगाडि बढेको छ। छोटकरीमा भन्नुपर्दा नेसनलिस्ट पिपल्स पार्टी एउटा डेमोक्रेटिक पार्टी हो। यसले प्रत्यक्ष लोकतन्त्रमा विश्वास राख्दछ। नेपालमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिँ हेड अफ the स्टेटको रूपमा यो पार्टी देख्न चाहन्छ, स्थापित गर्न चाहन्छ। र अर्को प्रमुख एजेन्डा भनेको यस पार्टीको, यसले हरेक विवादित मुद्दाहरू, नेपालमा रहेका हरेक विवादित मुद्दाहरूमा चाहिँ प्रत्यक्ष जनताको मत लिई अनुमोदन गर्ने यसको लक्ष्य छ। र यस वडामा आज यस भिडियो मार्फत म आफ्नो उम्मेदवारीको विषयमा केही कुराहरू यहाँहरूलाई बताउन गइरहेको छु। सर्वप्रथम वडा भनेको स्थानीय सरकार हो। यसले वडाका सम्पूर्ण नागरिकहरू, यस वडामा बसोबास गर्ने सम्पूर्ण मानिसहरूको हक हितमा यसले काम गर्दछ, यसले सेवा प्रदान गर्दछ। स्थानीय सरकारको रूपमा यसले विकासका योजनाहरू लिएर आउँछ, यसले वडा कार्यालयले विकासका कार्यक्रमहरू लिएर आउँछ र आफ्नो वडाको स्तर उन्नति गर्न यसले प्रमुख भूमिका खेल्दछ। र यो वडा अध्यक्षको पद भनेको यस वडाका विकास योजनाहरूमा सहजीकरण गर्ने, यस वडावासीका समस्याहरूलाई सहजीकरण गर्ने निकाय हो। र सर्वप्रथम म के भन्न चाहन्छु भनेदेखि वडाध्यक्षले गर्नुपर्ने काम भनेको एक नम्बरमा आफ्नो वडाको प्रत्येक घरमा गई घर घरका समस्याहरू, के के समस्या छन् त, बाटोघाटो, बिजुली, पानी, के का समस्या छन्, साथ सिमानाका समस्या होलान् अथवा कुनै सामाजिक समस्या होलान् अथवा केही कारणले केही तत्त्वहरूले वडावासीहरूलाई प्रभाव पारिरहेको छ कि, नकारात्मक प्रभाव पारिरहेको छ कि, सहज जीवनयापनको लागि दुःख कष्ट दिइरहेको छ कि, त्यस्ता विषयहरू जान्न बुझ्न वडाको कर्तव्य, प्रमुख कर्तव्य हुन आउँछ। त्यसकारणले हरेक घर घरमा गई घरका सूचनाहरू सङ्कलन गर्ने, को केमा काम गर्छ, कहाँ काम गर्छ, आय आर्जन के छ, स्थिति कस्तो छ, यस्ता सूचनाहरू सङ्कलन गर्न जरुरी छ। मलाई लाग्छ वडा अध्यक्षले यस्ता आफ्नो वडामा भ्रमण गरेर यो सूचनाहरू सङ्कलन गर्न निकै गाह्रो काम हुँदैन। म चाहिँ त्यस्तो कार्यलाई प्राथमिकतामा राख्न चाहन्छु र सो सूचनाको आधारमा विकासका योजनाहरू अघि बढाउने मेरो विचार छ। दोस्रो नम्बरमा केन्द्रबाट प्राप्त विकास बजेटलाई हरेक सय सय घरको एक टोल सुधार समिति गठन गरी सम्पूर्ण टोल सुधार समितिबाट सरसल्लाह लिई केन्द्रबाट आएको विकास बजेटलाई कसरी खर्च गर्ने, कस्ता योजनाहरू वडामा जरुरी छ अब भन्ने कुरालाई म प्राथमिकतामा राख्न चाहन्छु। खानेपानी, सडक यी प्रमुख मुद्दा भइ नै हाले। यसलाई पनि कसरी राम्रोसँग बनाउन सकिन्छ, अघि लैजान सकिन्छ, आवश्यक परेको ठाउँमा खानेपानीका ट्याङ्कीहरू पनि निर्माण गर्न सकिन्छ। यसरी चाहिँ खानेपानीको लागि पनि म विशेष पहल गर्ने मेरो तर्फबाट त्यसमा जुट्नेछु। तेस्रो नम्बरमा सडक, धुलो रहित सडक, सडकमा चाहिने फुटपाथ र उचित मापदण्डको एकचोटि बनाएपछि केही समय टिकोस्, बनाइ नै सकेपछि केही समय टिकोस्, त्यस्तो किसिमको सडकहरू मैले बनाउने योजनामा राखेको छु। हाम्रो किर्तिपुर यहाँहरूलाई थाहै छ, एउटा संस्कृति, कला, भाषा, सभ्यता, संस्कृतिको धनी ठाउँ हो।
यो एउटा पर्यटकीय स्थल पनि हो र यसमा रहेका बाघ भैरवको मन्दिर, अन्य पोखरीहरू, अन्य स्थलहरू, धार्मिक स्थलहरू, पुरातत्व महत्त्वले भरिएका ठाउँहरू यस्ता हाम्रा वडामा प्रशस्त छन्। यस्ता ठाउँहरूको उचित संरक्षण गर्ने, यसलाई स्तर उन्नति गर्ने, यसको विकास गर्ने र यसलाई पर्यटकीय अब स्थलको रूपमा यो क्षेत्रलाई आकर्षित बनाउँदै यहाँ पर्यटकहरूको उपस्थिति बढाउने र पर्यटकीय वडाको रूपमा विकास गर्ने मेरो कल्पना छ। यसमा हाम्रो वडामा विष्णुदेवी हस्पिटल छ। यो हस्पिटलले राम्रै काम गरिरहेको छ, विगत धेरै वर्षदेखि राम्रै काम गरिरहेको छ र हाम्रो वडामा यो हस्पिटलको स्तर उन्नति हुन अत्यावश्यक छ। यसमा के गर्न सकिन्छ, वडाले के गर्न सक्छ र हामी स्वास्थ्य मन्त्रालयको तर्फबाट यसमा के गर्न सक्छौँ, कसरी चाहिँ स्तर उन्नति गर्न सक्छौँ, त्यस विषयमा ध्यान जान जरुरी छ। यी मेरा योजनामा पर्दछन्। हाम्रो वडामा सामुदायिक विद्यालय, हिल टाउन विद्यालय एउटा रहेको छ। त्यस विद्यालयलाई हामीले वडा नगरपालिकाकै उदाहरणीय विद्यालयको रूपमा स्थापित गर्न सक्छौँ। शिक्षकहरूलाई तालिम दिन सक्छौँ। र अर्को सूचना सङ्कलन गर्ने क्रममा मैले अघि भने त्यो सूचनाहरू घर घरमा गई सूचना लिने क्रममा हामीले विपन्न वर्गको पनि पहिचान गर्न जरुरी छ। त्यस्ता विपन्न वर्गहरू जसलाई आर्थिक समस्या छ, आफ्नो बालबच्चाहरूलाई पढाउन आर्थिक समस्या छ भनेदेखि, त्यस्ता स्वास्थ्य उपचारको समस्याहरू छ भनेदेखि त्यस्तो विपन्न वर्ग पहिचान गरी उनीहरूलाई सहुलियत दिने कार्यक्रम हामीले ल्याउन जरुरी छ। आय आर्जनका विभिन्न तालिमहरू हामीले सञ्चालन गर्न जरुरी छ, वडाले सञ्चालन गर्न जरुरी छ, ताकि वडामा बसिरहेका बासिन्दाहरू आफूलाई सक्षम बनाउन, बेरोजगार व्यक्तिहरू वडाका तालिमहरूबाट लाभान्वित भई आफ्नो क्षमता सिप विकास गरी आफूलाई स्वरोजगारको लागि अगाडि बढाउँछन् भन्ने मेरो सोच छ। स्वरोजगारका तालिमहरू महत्त्वपूर्ण हुन्छन्। आय आर्जनका तालिमहरू गर्न सकिन्छ, कसरी आफ्नो आय आर्जन गर्न सकिन्छ, घरमा घरेलु उद्योग कसरी स्थापना गर्न सकिन्छ, त्यस्ता कार्यक्रमहरूलाई निष्पक्ष ढङ्गबाट आवेदन खुलाई योग्य र उचित लक्षित वर्ग पहिचान गरी त्यस्ता तालिमहरू प्रदान गर्न जरुरी छ, जुन मेरो योजनामा पर्दछन्। हाम्रो वडामा खेलकुदको विकासको लागि र सार्वजनिक पुस्तकालय को निर्माणको लागि पहल हुन जरुरी छ। सार्वजनिक जमिनको पहिचान गरी त्यस जमिनमा हामीले सार्वजनिक पुस्तकालय एउटा निर्माण गर्नुपर्नेछ, जसमा हाम्रा युवाहरू आई त्यहाँ विभिन्न सूचनाहरू लिन सक्छन् र त्यस पुस्तकालयकै मार्फत हामीले युवा सशक्तिकरणका कार्यक्रमहरू ल्याउन सक्छौँ, तालिमहरू दिन सक्छौँ, जस्तै कि कसरी स्कलरसिपहरूमा एप्लाई गर्न सकिन्छ, कसरी निःशुल्क तालिमहरू कुन कुन ठाउँमा भइरहेका छन्, त्यसमा चाहिँ आफूले तालिम लिई आफूलाई योग्य बनाउन सकिन्छ भन्ने किसिमका तालिमका योजनाहरू ल्याउनु जरुरी छ। स्वच्छ वातावरणका लागि रुख बिरुवाहरू लगाउन जरुरी छ। स्थानहरू पहिचान गरी कुन क्षेत्रमा कस्ता कस्ता बोट बिरुवा लगाउने भन्ने कुरा योजना बनाई त्यस्ता बिरुवाहरू चाहिँ लगाउन जरुरी छ। अर्को भनेको स्वच्छ वातावरणका लागि हामीले सरसफाइको लागि, वडाको सरसफाइको लागि पनि विशेष ध्यान दिन जरुरी छ। यसरी नै आफ्नो वडालाई एउटा नमुना वडा बनाउने सरसल्लाह गरिकन, सबैसँग सरसल्लाह गरिकन एउटा नयाँ सोचका साथ आफ्नो वडालाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने विषयमा म फोकस गरी मेरो आफ्नो वडा अध्यक्षको पद सम्हाल्नेछु।
भन्ने नै हो। यति भन्दै मेरो यो सानो मन्तव्य उम्मेदवारीको विषयमा यहीँ टुङ्ग्याउन चाहन्छु। मलाई अत्याधिक भोट दिई विजय गराउनुहोला। नमस्कार।